दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। हार्दिक नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
वकिल साहब पनि हुनुहुन्छ।
त्यो
विभिन्न विषयहरू छन् होइन। सुरुमा चाहिँ हाम्रो देशका पूर्व प्रधानमन्त्री, अहिलेका प्रतिपक्ष प्रचण्ड पुष्पकमल दाहालले आज एउटा अभिव्यक्ति दिनुभएको छ, त्यहाँबाट सुरु गरौँ। उहाँले भन्नुभएको छ, सिटको सङ्ख्याले मात्र राजनीतिक भूमिका निर्धारण हुँदैन। अहिले संसदमा माओवादी केन्द्र तेस्रो ठुलो दल हो, तर राजनैतिक परिवर्तनको उत्प्रेरक शक्ति र संविधान निर्माणको मूल धारका रूपमा उसकै भूमिका प्रमुख रहेको छ भनेको माओवादीकै भूमिका प्रमुख छ भनेर दाबी गर्नुहुन्छ। के लाग्छ, कसरी विश्लेषण गर्नुहुन्छ उहाँको विचारलाई?
होइन, एक दुईवटा कुरा चाहिँ मेरो हैसियत जीवितै छ भन्ने जुन वाक्य भन्नुभयो नि, त्यो वाक्यले के हो भने मुलुक चाहिँ भिडतन्त्रात्मक शासन प्रणाली छ, भिडतन्त्रात्मक शासन प्रणालीमा आतङ्कवादको भूमिका रहिरहन्छ भन्ने कुरालाई चाहिँ दुईटा ढङ्गले उहाँले पुष्टि गरेको अवस्था चाहिँ हो।
उहाँले जीवितै छ मात्रै भन्नु भएन, यो संविधान निर्माणको मूल धारका रूपमा माओवादीकै भूमिका प्रमुख छ भनेर दाबी गर्नुहुन्छ।
होइन, आतङ्कवाद जीवितै छ, आतङ्कवाद जीवितै छ। जसले तपाईँको चाहिँ नि संविधान भनेको बुझेकै छैन, जसले संविधान भनेको बुझेकै छैन, प्रधानमन्त्रीले भाषण गर्दा प्रतिपक्षी दलको नेता नहुने, प्रतिपक्षी दलको नेता हुँदा प्रधानमन्त्री संसदमा उपस्थित नहुने मान्छेले अनि संविधानको चाहिँ गफ दिने,
एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनिसकेपछि माओवादी कतै यो गठबन्धनले निरन्तरता पाउने र माओवादी लगायत अरू पार्टीहरू चाहिँ पछाडि पर्दै जाने सम्भावना त छैन भन्ने कोणबाट पनि विश्लेषण हुन्छ। किनभने एमालेका तर्फबाट पनि अब यो हाम्रो गठबन्धन टुट्दैन, सदा अमर रहन्छ खालको कुराहरू गरिरहनु भएको छ भने नेपाली काङ्ग्रेसले पनि पटक पटक त्यहाँ असमझदारी हुँदा हुँदै पनि हामी यो गठबन्धन चाहिँ कायम राख्छौँ भन्ने कुरा पनि भइरहेको हुँदाखेरि
त्यो त इन टोटालिटी के हो भने हाइनाले र्याल चुहाउँछ नि, हाइनाले र्याल चुहाएको हो त्यो चाहिँ, त्यतिमा बुझ्नुहोस्। त्यो यो अहिले गठबन्धनका सन्दर्भमा क्या तपाईँ नाम भनेका चाहिँ जुन व्यक्तिले चाहिँ नि दिएको अभिव्यक्तिको एउटा हिस्सा चाहिँ पनि के पनि हो भने हाइनाले र्याल चुहाएको सरह हो, साँडेको झर्ला र खाउँला, साँडेको झर्ला र खाउँला, मेरो हैसियत समाप्त भइसक्यो, यो भिडतन्त्र हो, भिडतन्त्रमा आतङ्कवादको भूमिका छँदैछ भन्ने हो।
भनेको माओवादीले
यो कन्टेस्टबाट चाहिँ त्यो अभिव्यक्ति आएको देखिन्छ।
अर्कोतिर चाहिँ फेरि नेकपा माओवादीकै अध्यक्ष प्रचण्डले केही समय अगाडिदेखि आफ्नो अभियान सञ्चालन गरेर पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि ए जनता त सबै हाम्रा पक्षमा छन्, 84मा त हामी नै निर्णायक शक्ति बन्छौँ भन्दै हुनुहुन्छ।
अनि डोटीमा के गरेर छ, डोटीमा के गरेर जुन ऊ यहाँ तराईतिर जाँदाखेरि कतिजना थिए त्यो राउन्ड टेबलमा भात खाने, सँगै भात खाने कतिजना थिए?
अब एकातिर त्यस्तो छ भने
अनि त्यसले यता सुन्नुहोस्, त्यसले चाहिँ अनि अघि भने वाक्यांश छ नि, त्यसलाई पुष्टि गर्छ
अर्कोतिर सङ्घीयता जस्तो गणतन्त्र स्थापित गर्नका लागि माओवादीको जनयुद्धको भूमिका भनिन्छ। सङ्घीयता स्थापित गर्न कार्यान्वयन गर्नका लागि एक मधेस एक प्रदेश भनेर त्यो ठाउँका नेताहरूले, त्यो ठाउँका दलहरूले माग गरे। अहिले पछिल्लो पटक मधेस प्रदेशका चाहिँ जसपाका एकजना नेता अशोक यादव बिहारमा गएर जय बिहार जय मधेस भन्दैछन्।
होइन? तपाईँले इन टोटल
यो मधेसलाई त नेपालबाट अलग नगरी छाड्दिन जस्ता अभिव्यक्तिहरू पनि आए भन्ने कुरा छ।
हो छ, यता सुन्नुहोस्।
अब के हुन्छ, यो के को सङ्केत हो यो?
अब यो हो चाहिँ के भन्नुहुन्छ भने यसलाई अलि अति गम्भीरताका साथ तपाईँ हामीले हेर्नुपर्छ। तपाईँले नाम लिएको प्रचण्डका विषयमा, तपाईँले नाम लिएको अशोक यादवका सन्दर्भमा, तपाईँले नाम लिएका प्रधानमन्त्रीका सन्दर्भमा, तपाईँले नाम लिएका चाहिँ शेरबहादुर देउवाहरूका सन्दर्भमा चाहिँ यिनीहरू को हुन् भने यिनीहरू नेता होइनन्। यो कुरा क्लियर हुनुहोस्। मैले नेता हुनका लागि बारम्बार के भनिराखेको छु भने शासकीय योग्यता चाहिन्छ भनेर भनेको छु। शासकीय योग्यता र शासकीय नैतिकता नहुने मान्छे कहिले पनि नेता हुँदैन। यिनीहरू को हुन् भन्ने विषयमा तपाईँलाई प्रश्नको उत्तर चाहिएको हो भने यिनीहरू साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका भरिया हुन्। उनीहरूले यहाँ के गरिरहेछन् भने यो भिडतन्त्रको अभ्यास कस्तो चल्छ भनेर त्यो अभ्यास गरिराखेका र तिनीहरूका चाहिँ साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका भरिया, तिनका हली, तिनका गोठाला, तिनका कामदार, त्यो यिनीहरूको हैसियत चाहिँ त्यो हो। अहिले के गर्यो भन्नुहुन्छ, त्यो अशोक यादवले बोल्यो भन्दाखेरि उसको मालिकले आदेश दियो उसलाई, त यो बोल्दैन त। अब त्यो अभ्यासको त्यो विषय अब अभ्यासमा आउने सम्भावना देख्यो त्यो उसको मालिकले, र मालिकले के कारिन्दालाई आदेश दियो भने यो विषयको प्रारम्भ गर्न त भनेपछि त्यसपछि त्यो कारिन्दाले चाहिँ हलीले, गोठालाले, भरियाले, गाँसेले के भूमिका निर्वाह गर्यो भने त्यो गाँसेको भूमिका निर्वाह गरेको त्यो चाहिँ। त्यस कारण अहिलेको जुन शासनाधिकारमा बसेका व्यक्तिहरू जो छन् नि, यिनीहरूको हैसियत भनेको मैले अघि जुन शब्दले परिभाषित गरेँ नि, जसका नामबाट। अनि त्यसपछि दलालहरूले कस्तो भूमिका निर्वाह गर्छन् भन्दाखेरि सबै टपरीवादी हरकत गर्छन्। जस्तो टपरीवादी हरकत भनेको एउटा वर्ग विशेषको सम्बोधन होइन, टपरीवादी हरकत भनेको नक्कली हरकत हो, जसको स्वास्थ्य विवरण नक्कली हुन्छ, प्रमाणपत्र नक्कली हुन्छ। अहिले हेर्नु संसदको महासचिवको प्रश्न, अनि योभन्दा अगाडि मुख्य सचिव भएर अलिकति कता हुने मान्छेहरू को थिए? त्यस कारण अनि नेपाली सेनाको प्रभुराम शर्माको सर्टिफिकेट, स्वास्थ्य विवरण के थियो?
अब
अब हो, त्यस कारण यिनीहरूको के हुन्छ भने गाँसेको भूमिका, गाँसेको शासकीय योग्यता भनेको के हो भने टपरीवादी हो, टोरीवादी हो, भुइँफुट्टावादी हो, कण्ठमुल्लावादी हो र रसमुल्लावादी हो र जसफुर्तवादी पनि हुन्छ त्यो, बुझ्नु भएन? त्यस कारणले यो गाँसे शासन प्रणाली। अनि भिडतन्त्रमा यिनीहरू के हुन्छन् भने भिडतन्त्रमा, लोकतन्त्रमा होइन, भिडतन्त्रमा त्यो भिडतन्त्र कस्तो हुन्छ भने अपराधतान्त्रिक हुन्छ, भ्रष्टतान्त्रिक हुन्छ, तस्करी हुन्छ। यसका त्यसका इन्ग्रिडियन्ट अथवा त्यसका इलिमेन्ट अथवा त्यसका टिनेटहरू के हुन्छन् भन्नुहुन्छ भने भ्रष्टाचार सबैभन्दा माथि हुन्छ त्यो।
त्यो त देखियो नि, भ्रष्टाचार भन्दा अहिले अर्को कुरै हुन छोड्यो।
त्यस कारणले मैले के भने भन्नुहुन्छ भने अहिले कसले के भने तपाईँ हाम्रो यता सुन्नुहोस् है, तपाईँ हामी अत्यन्तै सचेत हुनुपर्ने, हामी अत्यन्तै सचेत र सजगताका साथ हाम्रो उपस्थिति अत्यन्तै दरिलो, बलियो, भरपर्दो, विश्वासिलो हुनुपर्ने एउटा हामी कहाँ चाहिँ नि राष्ट्रिय कर्तव्य छ। त्यो कर्तव्यमा तपाईँ हामी जति सचेत हुनुपर्छ त्यति हुनुपर्छ। तर यस्ता गाँसेहरूले कराउँदैमा, यस्ता भतुवाहरूले कराउँदैमा, यता गाँसेहरूले कराउँदैमा, त्यसले भतुवाहरूले कराउँदैमा, त्यस्ता चाहिँ के अरे तपाईँको चाहिँ हलीहरूले कराउँदैमा खासै अर्थ राख्दैन। तपाईँ हाम्रो विवेकलाई चाहिँ सही सदुपयोग गर्न सक्यौँ भने त्यस्ता भतुवाहरूको कुनै औचित्य हुँदैन। अहिले हेर्नुहोस् न, अघि तपाईँले भनेकै प्रश्नमा मैले उत्तर दिँदा अनि त्यही प्रचण्डलाई अनि के अरे तपाईँको चाहिँ डोटीमा के गरे, अनि प्रधान के अरे तपाईँको चाहिँ नि के अरे अहिलेको स्वास्थ्य मन्त्री दुबईमा जाँदा के गरे, अमेरिकामा र अस्ट्रेलियामा प्रधानमन्त्रीका विरुद्धमा के अर्को नारा लाग्यो, देखियो नि त्यो त हो। त्यस कारणले त्यो सचेतना, त्यो चाहिँ के अरे तपाईँको चाहिँ नि अत्यन्तै अत्यन्तै चाहिँ के अरे अत्यन्तै महत्त्वका साथ के अरे नेपाली जनताले चाहिँ हेरिराखेको अवस्था छ क्या, हेरिराखेको। त्यस कारणले हामीले के बुझौँ भन्नुहुन्छ भने त्यो भतुवाहरूको भतुवाई गरेको अवस्था हो र भतुवाले भतुवाई गरेको अवस्थामा तपाईँ हामी अत्यन्त सचेत छौँ। फर्चुनेटली तपाईँ कति सचेत हुनुहुन्न छ भन्ने विषयमा चाहिँ अहिले भतुवाले बोलेको चाहिँ जुन भतुवाई छ नि, त्यो भतुवाईको विषयमा तपाईँले प्रश्न गर्नुभयो, मैले सौभाग्य त्यो प्राप्त गरेँ कि यसको उत्तर दिने सौभाग्य प्राप्त गरेँ र तपाईँ मार्फत यसलाई चाहिँ प्रसारण हुने, प्रभाव हुने त्यो किसिमको हैसियत निर्वाह गर्ने सौभाग्य तपाईँले प्रदान गर्नुभयो, यसका लागि तपाईँलाई विशेष धन्यवाद छ।
त्यसो भए माओवादीका नेता प्रचण्डले जे अभिव्यक्ति दिए, जे दाबी गरे त्यो सत्य होइन भन्ने यहाँको निष्कर्ष।
त्यसको पनि के भ्यालु छ र प्रचण्डको के भ्यालु छ र यो मुलुकमा के भ्यालु छ, के हैसियत छ, के योग्यता छ, के दक्षता छ, के काबिलता छ, के प्रबलता छ? हिजो कसैको भतुवाई गरेकै अर्थमा चाहिँ कसैले नेताको र नेतृत्वको रूपमा परिभाषित हुन्छ?
अब यो देशमा चाहिँ राजनीति गर्ने राजनीतिज्ञहरू त चलाक हुने नै भए, बाठा टाठा हुने नै भए।
बाटो होइन नि, यसलाई बाटो भनिँदैन नि। राज्यका विरुद्धमा हरकत गर्ने, जनताका विरुद्धमा हरकत गर्ने, के अरे नागरिकका विरुद्धमा हरकत गर्ने, राज्यलाई चाहिँ के अरे त्यही के अरे हिजो धनयुद्धको आतङ्कवादबाट मुलुक प्रतापित थियो, आज आर्थिक आतङ्कवादका माध्यमबाट जनतालाई कर लगाएर चाहिँ के अरे आम नेपालीको चाहिँ के अरे त्यो एउटा त्यो सक्षम सबल र प्रबल जनशक्तिलाई चाहिँ मुलुकबाट विस्थापित गराएर चाहिँ के अरे तपाईँको चाहिँ अनि राज्य गरे, त्यसले पनि राज्य गरेको परिभाषित हुन्छ।
प्रचण्ड एमालेसँग मिलेर सरकारमा जाने, सरकार बनाउने घरि काङ्ग्रेससँग गएर भनेर भनिरहँदा उहाँले के जवाफ दिनुभयो भने म गएको होइन, उनीहरू आएका हुन्। अब त्यसो हुँदा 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 काङ्ग्रेस र एमाले पनि वाक्कदिक्क भएर होला लास्टमा गएर चाहिँ उनीहरू ठुल्ठुला दल मिल्दिए। काहीँ नभएको जात्रा कहाँ भने जस्तो प्रमुख प्रतिपक्ष भएर बस्नुपर्ने पनि सरकारमै गयो। एमाले र काङ्ग्रेसको सरकार अहिले यसरी चलिरहेको छ। अब केही समयपछि शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुने भन्ने छ। यसले चाहिँ अब अरू सानातिना दललाई चाहिँ ठ्याक्कै टाउको उठाउनै नदिने अवस्था ल्याउने अवस्था त आउँदैन।
अहिले पहिलो प्रश्नको तपाईँको पहिलो वाक्यांश के हो भने तपाईँ हामीले गाउँतिर भतुवा पालेको देखेका छौँ नि, थाहा छैन?
होइन, अहिले त त्यसो भन्नु भएन। अब पहिला पहिला भतुवा भन्थे के।
होइन होइन, त्यो हाम्रो समाजमा होइन, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने बौद्धिक क्षमता चाहिँ भिन्नता हुनसक्छ, तर आचरण चाहिँ कहिलेकाहीँ सबैको समान हुन्छ क्या।
हो।
जस्तो घडी चोर्नेको र बाख्रा चोर्नेको आचरण एउटै हुन्छ, सहकारी ठग्ने र बैङ्क ठग्नेको हैसियत आचरण एउटै एउटै हुन्छ क्या। त्यो हेर्नुहोस्, आचरणको विषयमा कहिलेकाहीँ के हुन्छ भने तुलना हुन्छ त्यसको। यिनीहरू के भने समानार्थी क्रिया हो, त्यो चाहिँ त्यो समानार्थी क्रिया हो। समानार्थी क्रियाको चाहिँ कहिलेकाहीँ तुलनात्मक अध्ययन गर्नुपर्दछ र शास्त्रले पनि त्यो निर्देश गर्छ।
हो।
तपाईँ हामीले हाम्रो गाउँघरतिर के देखेका छौँ भने भतुवाले के भूमिका निर्वाह गर्छ भन्नुहुन्छ भने यता सुनिराख्नुहोस् है। भतुवाले के गर्छ भने त मेरा घर बसेको भतुवाले मेरा विरुद्धमा तपाईँसँग पनि चर्चा परिचर्चा गर्छ। तपाईँको घर भतुवा बसेको रहेछ भने त्यो भतुवाले तपाईँका विरुद्धमा मसँग आएर हरकत पनि गर्छ।
नुनको सोझो गर्ने कुरो हो, जसको खायो उसको गुणगान गाउने भन्छन् नि।
होइन, नुनको सोझो होइन, होइन, त्यो गर्दैन।
के गर्छ?
भतुवाको भूमिका त्यो होइन। तपाईँको घर भतुवा बसेको छ भने तपाईँलाई कसरी क्षीण बनाउने, तपाईँलाई कसरी कमजोर बनाउने भने मसँग हरकत गर्छ।
ए ए
मसँग बसेको भतुवा छ भने मलाई कसरी कमजोर बनाएर के अरे तपाईँले कमजोर बनाएर मलाई क्षीण बनाएर बनाउने भन्ने भूमिकामा तपाईँसँग सम्पर्क गरे हुन्छ क्या।
ए त्यस्तो चाहिँ
त्यस कारणले अहिले प्रचण्डको भूमिका भनेको के हो भन्नुहुन्छ भने हिजो सर्वहारा नेपाली जनतालाई हत्या मार्नका निमित्त देशी विदेशी प्रतिक्रियावादी, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलाली विदेशमा गरेर दलाली गरेर नेपाली जनताको गर्दन रेटेर पैसा असुल उपर गरेको अवस्था र त्यही असुल गरेको अवस्थाले अहिलेको चाहिँ तपाईँको चाहिँ नि अहिले त्यो राजगाज चलिराखेको एउटा अवस्था। वर्षमान पुनले त टाइ लाउँछन् अहिले वर्ष।
हो। होइन, अब यहाँ एउटा सोध्न मन लाग्यो डाक्टर साहब।
अब सुन्नुहोस् है, म त तपाईँको प्रश्नकै उत्तर मैले पुरा गरेको छैन। त्यस कारणले भतुवाई जुन भूमिका थियो नि त्यो भूमिका म यो कन्टेस्टमा चाहिँ आदरणीय शेरबहादुर देउवा र आदरणीय खड्ग प्रसाद ओलीलाई विशेष धन्यवाद दिन्छु।
अब शेरबहादुर देउवा र केपी शर्मा ओलीले 84को चुनावमा पनि गठबन्धन गरेर अगाडि बढ्यो भने त बहुमत ल्याउने भए फेरि पनि सरकार त एमाले र काङ्ग्रेसकै हुने भयो भन्ने पनि।
किनभने चरित्रको होइन, सुन्नुहोस्, देश लुट्यो होलान्, तपाईँले त्यो एक दिनको चाहिँ गणितलाई 100 दिनमै सधैँ त्यही भाग लाग्छ भन्ने शून्य थिएन हिजो गणितमा। म गणितको विद्यार्थी होइन, पछि शून्य पत्ता लगाएर पनि शून्यको पनि भ्यालु स्थापित गर्यो। त्यस कारणले इतिहासको एक पटकमा कसैले चाहिँ के अरे तपाईँले एउटा गणित प्राप्त गर्यो भने, अङ्कगणित प्राप्त गर्यो भन्दामा सधैँभरि त्यो अङ्कगणित प्राप्त हुन्छै हुँदैन। निर्वाचनले के पुष्टि गर्यो? तपाईँको अन्त जानु पर्दैन। हामीले 2015 सालमा 2/3 ल्यायो काङ्ग्रेस, 2048 सालमा बहुमत ल्यायो, 51 सालमा दोस्रो ठुलो दल भयो।
हो,
त्यो इतिहास हामीसँग जीवित छ। यहाँ तलतिरपट्टि, यहाँ तलतिर दक्षिणतिर भारतमा आई काङ्ग्रेसको रजगज आज के हैसियतमा प्रतिपक्षी दलको हैसियत, नेताको हैसियत हुँदैन।
हैसियत सधैँ एउटै हुँदैन, समयसँगै परिवर्तनशील हुन्छ।
त्यो कुरालाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने अब हामीले यसलाई समय सापेक्ष बुझ्नुपर्छ। अब शेरबहादुर देउवा को हुन्, खड्गप्रसाद ओली को हुन्, प्रचण्ड को रहेछ भनेर अहिलेको के अरे यो नवजवानको चाहिँ स्वर्णिम चेतनाका सामु चाहिँ अहिले परिचय गराइराख्नुपर्छ। तपाईँले हेर्नु भएको छैन?
अब तपाईँ चाहिँ पूर्व सेना पनि हुनुहुन्छ, नेकपा माओवादी र सेना बिचको त्यो भिडन्तको अनुभव चाहिँ तपाईँसँग छ कि छैन डाक्टर?
यता सुन्नुहोस्, अहिले होइन, त्यो विषय के हुन्छ भने कहिलेकाहीँ अफिसियल विषयहरू हुन्छ नि, कर्तव्य पालनको सिलसिलामा गरिएका विषयहरू धेरै विषयहरू सार्वजनिक हुँदैनन्।
हो।
तर यद्यपि यो विषय मलाई थाहा छ जस्तो अत्यन्त दुर्भाग्यपूर्ण तरिकाले चाहिँ त्यो यमबहादुर अधिकारीलाई चाहिँ प्रभुराम शर्माले जुन के अरे व्यवस्था नभएको जुन व्यवस्थाले चाहिँ के अरे त्यसलाई चाहिँ के अरे तपाईँको चाहिँ नि पदावधि सहायक रथीमा चाहिँ पदावधि थप गर्ने काम गर्यो। त्यो पदावधि चाहिँ प्रभुराम शर्माले चाहिँ प्रचण्डको चाहिँ भतुवाई गरेको अथवा उसको दलाली गरेको अवस्था चाहिँ त्यो हो। त्यसपछि अर्को विषय के छ भने मैले नेपाली सेनाका र तपाईँको चाहिँ नि माओवादीबाट गम्भीर मानवाधिकार उल्लङ्घन भएका विषयका सन्दर्भमा त्यसको विषयमा मलाई अत्यन्तै तथ्यगत रूपमा त्यो विषयमा मलाई जानकारी छ। त्यो मात्र होइन, धेरै विषय जानकारी छ। जस्तो हामीले एकजना अवकाशप्राप्त व्यक्तिले चाहिँ एउटा चाहिँ नेपाली सेनालाई सोसलाइजेसन गर्ने सन्दर्भमा एउटा किताब लेख्ने तयारी गरिरहनु भएको छ। त्यो किताब लेख्ने क्रममा चाहिँ इतिहासका सबै प्रधान सेनापतिको मूल्याङ्कन गर्दै उहाँले कन्क्लुजनमा के गर्नुभएको छ भने प्रभुराम शर्माले नेपाली सेनालाई के के क्षति पुर्यायो, सङ्गठनात्मक रूपमा के क्षति पुर्यायो, सङ्गठनात्मक रूपमा के क्षति पुर्यायो, वर्गीय रूपमा के क्षति पुर्यायो, जातीय रूपमा के क्षति पुर्यायो, भ्रष्टाचारका विषयमा के भ्रष्टाचार गर्यो, भ्रष्टाचारको विषयमा के गर्यो, नेपाली सेनामा भ्रष्टाचारका सन्दर्भमा समिति प्रणालीको चाहिँ के अरे समिति प्रणालीलाई चाहिँ के अरे संस्थागत रूपमा भित्र्याएको यस्ता लगायतका सबै विषयहरूका विषयमा एउटा अवकाश प्राप्त जर्नलले चाहिँ नि त्यो विषयमा किताब लेख्दै हुनुहुन्छ। र एकजना सामाजिक अभियन्ताले नेपाली सेनामा बसेर वर्दीका भरमा जघन्य अपराध गरिराखेका व्यक्तिहरूका विषयमा संसारका सबै देशमा चाहिँ के अरे पत्राचार गर्ने काम गरिराखेको अवस्था छ। त्यस कारणले मलाई त्यो विषय जानकारी छैन भन्ने होइन, केही यस्ता किसिमका तथ्यहरू त्यो जानकारी छ जुन तपाईँहरू जस्ता मान्छेहरूसँग समय कुनै एक दिन त्यो सपना, तर हामीले सपना त्यो समय आउला, त्यो समयमा त्यसलाई प्रचार गरौँला, सञ्चार गरौँला अथवा क्रियान्वयन गरौँला। तर हामीले अहिले के गर्यौँ भने नेपाल एकता पार्टी गठन गरिराखेकै सन्दर्भमा के गर्यौँ भने नेपाली सेनाका विषयमा पनि हामीले ओपिनियन सेयर गरेका छौँ। जस्तो शान्ति सेनाको जुन सिपाहीको रगत पसिना र आँसुबाट जो सञ्चित भएको शान्ति सेनाको जुन रकम छ, त्यो शान्ति सेनाको रकमका विषयमा करिब 15 अरबको हिसाब किताब महालेखा परीक्षणको चाहिँ के अरे तपाईँको चाहिँ महालेखा परीक्षणको प्रतिवेदनका आधारमा चाहिँ नेपाली सेनाबाट भएका भ्रष्टाचारका विषयहरू पनि छानबिनको विषयमा आउनु पर्दछ भन्ने विषय एउटा चाहिँ हामीले प्रतिबद्धताका साथ नेपाली जनताको अनुमोदनका निमित्त हामीले चाहिँ आफ्नो प्रतिबद्धतामा क्या त्यो कुरालाई इन्कर्पोरेट गरेका छौँ। यो यसलाई चाहिँ हामीले के पनि बनायौँ भने एउटा पोलिटिकल इस्यु नै बनायौँ, इस्यु नै बनाएका छौँ। यस्ता धेरै विषयहरू छ। जस्तो कसैलाई बलात्कारको अभियोग लागेको मान्छे वर्दीकै कारणले रोकिएको क्या तपाईँको चाहिँ संरक्षित भएको अवस्था छ। जस्तो तपाईँलाई म भनौँ, काभ्रे जिल्ला अदालतबाट चोरी डाँकाको फरार प्रतिवादीका रूपमा रहेको यदुनाथ गिरीको जारीले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको चाहिँ मुद्दाका सन्दर्भमा चाहिँ के तपाईँको चाहिँ अहिले नेपाली सेनाको कानुन विभागमा कार्यरत छ। हो यी विषयलाई हामीले के गरेका छौँ भने अत्यन्तै गम्भीरताका साथ उठाएका छौँ। भ्रष्टाचारको विषय, मनी लन्ड्रिङको विषय, उसले गरेको जातिवादी हरकतका विषय, यी विषयलाई हामीले पोलिटिकल एजेन्डा बनाएका छौँ र त्यो विषयमा हामी नेपाली जनता कहाँ जान्छौँ। त्यो हाम्रो प्रतिबद्धतामा लेखिएको छ, घोषणापत्रमा लेखेका छौँ। त्यस कारणले अब के यो कुरा के पनि बुझ्नुहोस् तपाईँले भन्नुहुन्छ भने अब राज्यको कुनै पनि निकाय के अरे नेपाली जनताको परीक्षणभन्दा बाहेक बाहिर कोही पनि छैन। त्यो मात्रै उठाएनौँ हामीले, न्यायपालिकाको प्रश्न पनि उठाएका छौँ, विधायकको प्रश्न पनि उठाएका छौँ, के अरे तपाईँको कार्यपालिकाको प्रश्न पनि उठाएका छौँ। 2046 सालदेखि अहिलेसम्म चाहिँ के अरे राज्यको पदस्थापनामा बस्ने प्रत्येक नागरिकको जन्ममितिका विषयमा पनि प्रश्न उठाएका छौँ। के अरे तपाईँको नागरिकताका बारेमा पनि प्रश्न उठाएका छौँ। त्यसपछि गएर तपाईँको चाहिँ बहुनागरिकता बहुजन्ममितिको विषयमा पनि प्रश्न उठाएका छौँ। कल्याणकारी कोषको रकमको अपचलन र दुरुपयोगका विषयमा पनि प्रश्न उठाएका छौँ। र अहिले के पनि भएको छ भन्नुहुन्छ भने यत्रो तपाईँको फ्लडिङ यो चाहिँ क्या तपाईँको बाढी आइरह दुईवटा Mi-17 helicopter इन्डियामा लिएर अहिले चाहिँ थन्क्याइराखेको अवस्था छ। अहिले त्यो हेलिकप्टर मुलुकमा भए त्यो मुलुकले यो चाहिँ अहिलेको चाहिँ के अरे बाढी पहिरोमा के भूमिका निर्वाह गर्न सक्छ त्यो विषय जस्तो निरन्तर रूपमा साङ्गो पत्रिकाले त्यो समाचार छापिराखेको छ, हामीले त्यसलाई कपी पेस्ट गरेर राखिराखेका छौँ। यस्ता जघन्य राज्य विरुद्धको जघन्य, जस्तो अर्को जघन्य अपराध के गर्यो, क्याप्टन किनलकको चाहिँ पदमार्ग भनेर जो मुलुक विरुद्धका चाहिँ जुन जसले चाहिँ हरकत गरेको थियो त्यसको पदयात्राको के अरे पदयात्रा बनाएर चाहिँ राष्ट्र विप्लव गरेको अवस्था छ, त्यसको पनि हामीले रेकर्ड राखेका छौँ। नेपाल एकता पार्टीले अपराधतान्त्रिक सबै हरकतको लेखाजोखा गरेको छ र होइन लेखाजोखा होइन, त्यो विषय नेपाली जनतासँग हामी सार्वजनिक गर्छौँ र अनुमति माग्छौँ।
हो, अब कहिले सार्वजनिक गर्नुहोस् त?
अनुमोदन तपाईँहरूलाई चाहिँ हामी तपाईँहरूले हामीलाई अनुमोदन गर्नुहोस् र यो एजेन्डा हामीले चाहिँ राज्यको कानुन कार्यान्वयन गर्ने निकाय मार्फत कार्यान्वयन गरेर देखाउँछौँ। त्यस कारण हामीले के भन्यौँ भने हामी अपराधतन्त्रका विरुद्धमा छौँ, भिडतन्त्रका विरुद्धमा छौँ, टोरीवादका विरुद्धमा छौँ, टपरीवादका विरुद्धमा छौँ, ठगतन्त्रका विरुद्धमा छौँ, लुटतन्त्रका विरुद्धमा छौँ, भ्रष्टाचारतन्त्रका विरुद्धमा छौँ भन्ने कुराको चाहिँ हामीले त्यो विषय चाहिँ नेपाली जनताको अनुमोदनका निमित्त हामीले के अरे घोषणापत्र लेखिसकेका छौँ। प्रतिबद्धता पत्र हामी केही समय पछाडि हामी सार्वजनिक गर्छौँ। त्यो अहिले चाहिँ अन्तिम अन्तिम चरणमा चाहिँ पुगेको अवस्था छ।
होलेरी काण्ड मा चाहिँ राजाको कारणले गर्दाखेरि तत्कालीन माओवादीका ठुल्ठुला नेताहरू बाँच्न सफल भए, नत्र त्यहाँ सिद्धिन्थे भन्ने खालको चर्चा हुन्छ। यसको बारेमा थोरै केही अनुभव छ?
होइन, यसका विषयमा के छ भन्नुहुन्छ भने कहिलेकाहीँ अघि मैले सुरुमा तपाईँले भने नि, पदोस्थापनमा रहिरहँदा, कर्तव्य पालनको सिलसिलामा भइरहँदा र कर्तव्य पालन सिलसिलामा भइरहँदा लेजिटिमेट विषयहरू र लिगालिटीका चाहिँ डोमेनका विषयहरूलाई सामान्यतया अनुशासनका दृष्टिकोणले, आचरणका दृष्टिकोणले र आफूले गरेको शपथका दृष्टिकोणले ती विषयहरू सार्वजनिक गरिँदैन। म पनि तपाईँलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने जो यी विषय अपराधतन्त्रका विषयदेखि बाहेक नियमित रूपमा भइराखेका विषयहरू जुन छन् नि, ती विषयका बारेमा धेरै चर्चा परिचर्चा गर्नु त्यति सान्दर्भिक हुँदैन। बरु तपाईँहरूलाई म के सल्लाह दिन्छु भने तपाईँहरू जतिको इनर्जेटिक, तपाईँहरू जस्तो केपाबल, तपाईँहरू जस्तो चाहिँ एउटा खोज र अनुसन्धानमा चाहिँ आफूलाई दत्तचित्त भएर राख्ने र समाजलाई चाहिँ प्रकाशीकरण दिने हैसियत जुन राखेको छ, तपाईँहरूले यो विषय तपाईँहरूले गर्दा चाहिँ अझ उपयुक्त हुन्छ। बरु त्यसमा हामीले के सल्लाह दिनुपर्छ, के सुझाव दिनुपर्छ त्यसरी बुझ्नु।
होइन, अहिले यसरी बुझौँ, तत्कालीन राजा श्री 5 वीरेन्द्र विक्रम शाहदेव चाहिँ नेपाली जनताहरू नमरुन् भन्ने पक्षमा हुनुहुन्थ्यो। राजा शान्तिप्रिय थिए, राजा चाहिँ काइन्ड थिए।
राजसंस्था शाह वंशको राजसंस्था शान्तिप्रिय थियो, तपाईँको शब्द लिए। अरू थप तपाईँले के जनप्रिय थियो, त्यो विषयले जनताप्रति उत्तरदायी थियो, जिम्मेवार थियो, जवाबदेही थियो, त्यो भन्ने विषय पनि तपाईँको हिसाबबाट लिएर आएँ।
होइन, महेन्द्र वीर विक्रम शाहदेवले गरेको विकासको त अहिले पनि चर्चा हुन्छ। पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरण, महेन्द्रले गरेको देश विकास र चाहिँ वीरेन्द्रको पनि।
अब तपाईँलाई मैले अलिकति थप पनि चर्चा गरेँ। हेर्नुहोस्, यस्तो दुर्भाग्यपूर्ण अवस्था छ मुलुकमा। यो अहिले चाहिँ तपाईँको के अरे भन्दाखेरि मैले यो एजुकेसनलाई टपरीवादी एजुकेसन भन्छु, यो सबै नक्कली छ क्या। जस्तो तपाईँको इनफ्याक्ट तपाईँ अहिले गएर हेर्नुभयो भने पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरणबाट सिकेर जर्मन र चाहिँ तपाईँको इटाली एकीकरण भयो।
अनि यावत विषयहरू छन् छलफल गर्ने भयो।
पृथ्वीनारायण शाहको एकीकरण सुनेर त्यो विषय होइन, त्यो विषय त्यो मात्र होइन।
आज भने हामी अब यसमा गहिराइमा नजाउँ।
अर्को विषय के छ भने राजा महेन्द्रका सन्दर्भमा चाहिँ नि, राजा महेन्द्रका सन्दर्भमा सायद विश्वको मैले त्यो अहिलेसम्म अध्ययन गर्दा मैले जे जति अध्ययन गरेँ, म दुई चारवटा विषयको विद्यार्थी पनि हुँ, तर अध्ययन गर्दाखेरि राजा महेन्द्रको जुन टाइम फ्रेम छ नि, त्यो टाइम फ्रेममा र त्यति धेरै मुलुकका निमित्त थिति नीति व्यवस्था कायम गर्ने शासक चाहिँ लगभग लगभग संसारमा भेटिँदैन।
र त्यही कारणले गर्दा महेन्द्रको पनि निधन चाहिँ फरक तरिकाले भएको आशंका पनि हुन्छ।
होइन, त्यो विषय त मेरो मैले अनुसन्धान गरिनँ। हेर्नुहोस्, कहिलेकाहीँ हामीले टपर टुइएँ, त्यसपछि तपाईँको चाहिँ भुइँफुट्टावादी, कहिलेकाहीँ रसमल्लावादीको पृष्ठभूमिमा रहेर यी विषयहरू चर्चा गर्नु हुँदैन।
यस अध्ययनको विषय हो, अध्ययन अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउनु चाहिँ भन्ने विषय हो।
चर्चा गर्नु म तपाईँलाई पनि सल्लाह दिन्छु। जस्तो अर्को जस्तो एक दुईवटा विषयहरू जस्तो छ नि, मदन भण्डारीको हत्या गरियो भन्ने राज्यले छानबिन आयोग गठन गर्यो, हेर्नुहोस् है, पार्टीले छानबिन आयोग गठन गर्यो।
हो।
अब राज्यकै प्रतिवेदनमाथि विश्वास नगर्ने, जस्तो तपाईँको चाहिँ के अरे दरबार हत्याकाण्डका विषयमा राज्यले एउटा त्यो किसिमको संयन्त्र तयार गर्यो।
हो।
जस्तो अमेरिकामा चाहिँ के छ भन्नुहुन्छ भने वारेन कमिटीको चाहिँ अहिले पनि चाहिँ चर्चा परिचर्चा साहित्यिक दृष्टिकोणले गरिन्छ, तर अब्राहम लिङ्कनको हत्या कसले गरेको भन्ने कुरा त आइडेन्टिफाई गर्यो नि, त्यसले गर्यो नि।
हो।
त्यस कारण कहिलेकाहीँ हुन्छ बकमफुस तरिकाले, भुइँफुट्टावादी तरिकाले, टपटुइया तरिकाले, अन्धकारको चाहिँ के अरे तपाईँको चाहिँ अन्धकारबाट चाहिँ के अरे तपाईँको चाहिँ के अरे गोली हान्ने काम हो, त्यो क्रिया चाहिँ जुन छ नि त्यो अत्यन्त निन्दनीय हो, अपराधजन्य विषय हो। त्यस कारण तपाईँ हामीले यस्ता विषयमा चाहिँ चर्चा गर्नु मिल्दैन। यो चर्चा कसले गर्नु सुहाउँछ भने राजसभाले गर्न सुहाउँछ। यो चर्चा तपाईँले गरेको प्रश्नको उत्तर राजसभाका कुनै नेताले दिन सक्छ, सुहाउँछ, त्यो तपाईँ हामीले सुहाउँदैन। अनि अहिले आएका चाहिँ नवआगन्तुकहरू जस्तो चाहिँ भुइँफुट्टावादीहरू, रसमुला जस्तो तपाईँहरू अत्यन्त चर्चाका साथ लिनुहुन्छ, के अरे हर्क साम्पाङहरूले यो कुराहरू गर्दा हुन्छ, के अरे तपाईँको चाहिँ नि बालेन शाहहरूले यो कुराहरू गर्दा हुन्छ, रवि लामिछानेहरूले यो कुराहरू गर्दा हुन्छ, सुमना श्रेष्ठहरूले यो कुराहरू गर्दा हुन्छ, अर्को सागर ढकाल भन्नेहरूले यिनले गर्दा हुन्छ, अनि केही चाहिँ अनि यस्ता व्यक्तिहरूले गर्ने विषयहरू हुने चाहिँ यी विषयमा चाहिँ तपाईँ हामीले चाहिँ सकभर चाहिँ छलफलको विषय र चर्चाको विषय बनाउनु हुँदैन।
अब अनुसन्धान होस्, सत्य तथ्य बाहिर आओस् भन्ने एकातिर आम जनताको चाहना हुने नै भयो।
हो,
अर्कातिर चाहिँ राज्यले जुन खालको प्रतिवेदन प्रस्तुत गर्छ त्यो नै अन्त्य हुने भयो अहिलेलाई हेर्दाखेरि। अब यो राजदरबार हत्याकाण्डका बेलामा जसरी माधव कुमार नेपालले चाहिँ म आफू पनि त्यो प्रतिवेदन तयार गर्ने ठाउँमा हुनुपर्छ भनेर पहिला भनेको, पछि फेरि आफै पछि हटेको भन्ने चर्चा हुन्छ। ठ्याक्कै अहिले तपाईँलाई के जानकारी छ, केही छ भने उहाँ किन पछि हट्नुभएको होला त्यतिखेर?
होइन म त त्यो विषयमा चर्चा गरिनँ। अर्को विषय के चाहिँ अलिकति दार्शनिक चिन्तनका दृष्टिकोणले मैले के हेरेँ भने कम्युनिस्टहरूले देश र जनताका लागि कहिले पनि काम गर्दैन। पेटको रूपमा सम्बोधन हुने भयो भने पेट सम्बोधन हुने भयो, इष्टमित्र सम्बोधित हुने भए, नाता कुटुम्ब सम्बोधित हुने भयो भने कम्युनिस्टले कुनै क्रिया गर्छ।
त्योभन्दा बाहेक जनता र जनताका लागि र देशका लागि कम्युनिस्टले काम गर्दैन। त्यस कारणले माधव नेपालले जति बेला राज्यमा क्राइसिस थियो, एउटा प्रकारको क्राइसिस थियो, त्यो क्राइसिसमा चाहिँ के अरे तपाईँको चाहिँ राज्य र जनताका विरुद्धमा जनघात र राष्ट्रघात गरेको अवस्था त्यो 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 त्यसरी त्यसलाई चाहिँ त्यसरी बुझौँ।
त्यसलाई त्यसरी बुझ्ने। अब यतिखेर उनीमाथि मुद्दा दर्ता भएको, धरोटीमा छुटेको अवस्था छ। उनकै नेताले पनि उनलाई चाहिँ नरुचाएको आलोचना गरेको प्रसङ्गहरू पनि छ रामकुमारी झाँक्रीको विषय। तर आज फेरि उनी माधव कुमार नेपाल र रामकुमारी झाँक्री एउटै मञ्चमा देखा परेको अवस्था पनि छ भने नेकपा यसको वरिष्ठ नेता बन्दैछन् भनेर चाहिँ वामदेव गौतमको नाम आएको छ। वामदेव गौतम पहिला चाहिँ नेकपा एमालेमा जाने प्रयास गरे, नेकपा एमाले किन हो स्वीकारेन, नस्वीकारिसकेपछि अन्तत उनी माधव कुमार नेपालसँग सँगै हुने भन्ने चर्चा चलेको छ।
एउटा हो चर्चा छ। तपाईँले बडो के अरे यो महत्त्वपूर्ण चाहिँ होइन, अत्यन्त रोमाञ्चक प्रश्न चाहिँ हो। अब तपाईँ अहिले हामी के चर्चा गर्दैछौँ भन्नुहुन्छ भने त्यो हाम्रो चर्चाको विषय चाहिँ के छ भने अब त्यो कस्तो भने अहिले त्यो भट्टी पसलमा पनि त्यो गफ हुँदैन।
हो।
त्यो कहिलेकाहीँ केपी ओली अत्यन्तै त्यो उसका साथ के अरे तपाईँको चाहिँ नि एउटा गोठालाले चाहिँ गोठाला जाँदाखेरि समय पास गर्नका लागि कहिलेकाहीँ उखान हालेको अत्यन्त रमाइलो गरेको गर्छन् नि, तिनका केही मध्येमा एउटा चाहिँ चर्चा गर्न लायकका केही विषयहरू पनि कहिलेकाहीँ बोल्ने गरेको देखिन्छ क्या, देखिन्छ।
हो।
त्यो मध्येमा चाहिँ नि नेकपा यसको बारेमा उनले चर्चा गरेका थिए क्या। हेर्नुहोस्, अहिले हामी एउटा चाहिँ राज्यको सरकारी जग्गा ठगका विषयमा के अरे तपाईँले राज्यलाई जति बेला चाहिँ अत्यन्त क्राइसिस पर्छ त्यति बेला चाहिँ आफ्नो कर्तव्यबाट दायित्वबाट विचलित भएका व्यक्तिका विषयमा हामी चर्चा गर्दैछौँ। सामान्यतया यो नगरौँ भन्ने मेरो दृष्टिकोण छ। अर्को विषय अब पनि वामदेवकै विषयमा चर्चा गर्ने त होइन।
अब विषयहरू त्यसरी नै उठेका छन् देशमा। हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा विभिन्न घटनाहरू घटिरहेका छन्।
सुन्नुहोस् न, अब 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 सुन्नुहोस् न, अरू केही नगरौँ,
नेपाली काङ्ग्रेसले पनि एमालेकै सिको गरेर विभिन्न नेताहरूलाई कारवाही गर्यो।
यता सुन्नुहोस्। अब चाहिँ अहिले के छ भन्नुहुन्छ भने अबको चेतना मलाई विश्वास छ, तपाईँलाई हेरेर पनि मैले विश्वास अभिवृद्धि गरेको छु क्या। जस्तो फर इक्जाम्पल कस्तो भन्नुहुन्छ भने अब पिउन हुने योग्यताले प्रधानमन्त्री बनिँदैन है अबका दिनमा। मुखिया हुने योग्यताले चाहिँ के अरे खजान्ची हुने योग्यताले मुलुकको शासनाधिकार अब प्राप्त गर्ने अख्तियारी नेपाली जनताले दिँदैनन् है, अब दिँदैन।
होइन, केही वर्ष अगाडि अहिले जुन तपाईँले नाम लिनुभयो सागर ढकाल, उनले भने त अरू देशमा चाहिँ हार्वर्ड अक्सफोर्डका चाहिँ युनिभर्सिटीका प्राध्यापकहरूले देश चलाउँछन्, हाम्रो देशमा भन्दै गर्दाखेरि कति रमाइलो खालको त्यहाँ चाहिँ त्यो अन्तर्वार्ता भएको थियो होइन।
होइन इतिहासमा होइन इतिहास होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, त माहौल सिर्जना होइन। यसो अबको समय के थियो होइन, सायद मलाई के लाग्छ भन्नु होइन, सायद के थियो भन्नुहुन्छ भने, सायद के थियो भने तपाईँले जुन पात्रले त्यो प्रश्न उठायो त्यस बेला चाहिँ एआईको विकास भएको थिएन होला।
शेरबहादुर देउवाले के भने, कहाँबाट ल्याउने त अक्सफोर्ड, अब उनी रूपन्देहीमा जाँदैछन् अरे भन्ने चर्चा छ।
हेर्नुहोस् है, एआईको विकास भएको थिएन। अहिले त तपाईँको चाहिँ अहिले तपाईँले यहीँ गुगलमा जेपिटी च्याटमा गएर बाख्रा चोर भनेर हान्नुभयो भने बाख्रा कानमा बोकेको दुई चारवटा सेता बाख्रा, हरिया बाख्रा, राता बाख्रा देखिँदै अनि पछाडिबाट पुलिसले खेदाउँदै आएको देखिन्छ।
हो।
हेर्नुहोस् है, त्यस कारण
होइन, यो एआई त्यो जुन च्याट जिपिटी भन्नुभयो त्यसले त फेरि कस्तो खालको चाहिँ परिणाम दिँदो रहेछ भने सामाजिक सञ्जालमा जे जे चर्चा भएको छ, चाहे त्यो सत्य होस् असत्य होस्, सबै सङ्कलन गर्दो रहेछ।
हो हो होइन होइन यसो अब तपाईँ हाम्रो त्यहाँनिर काम आयो नि त, हामीले जेपिटी च्याट त खोज्यौँ, अब विषय के आयो भने त्यसको भेरिफाई गर्ने विषय आयो क्या।
अब त्यसलाई पनि मान्न सकिने अवस्था भएन क्या सर यहाँ। हो हो।
भेरिफाई केबाट गर्ने भने गुगलबाट गर्ने, जेपिटी च्याटबाट विषयवस्तु लिने र त्यो विषयवस्तुलाई चाहिँ के अरे तपाईँको चाहिँ गुगलबाट टेस्ट गर्ने अथवा किताबबाट टेस्ट गर्ने, टेक्स्टबाट टेस्ट गर्ने त्यो विषय।
हुन्छ, विषयहरू चाहिँ गम्भीर र गहन विषयहरू धेरै छन् डाक्टर साहब।
त्यस कारणले अब होइन बहुत धेरै समस्या छौँ हामी, समस्याग्रस्त छौँ। अनि त्यस कारणले हामी कहाँ विषयहरू पनि धेरै छन्,
हो।
धेरै विषयमा छलफल गर्नुपर्ने। हेर्नु, मैले प्रधानमन्त्रीजीलाई एउटा प्रश्न राखेको थिएँ कि मैले बारम्बार तपाईँको सार्वजनिक यस्तै मिडियाहरू मार्फत के राखेको थिएँ, एक दुईवटा कुराहरू भनिदिनुहोस् तपाईँले।
ए के राख्नु भएको थियो?
जस्तो प्रभुराम शर्माको नागरिकता देखाइदिनु नि त। एउटा सामाजिक अभियन्ता के भन्नुहुन्छ भने प्रभुराम शर्माको नागरिकता नहेरेसम्म
होइन, कसको नागरिकता देखाउने जिम्मा चाहिँ प्रधानमन्त्रीको हुन्छ भन्ने आउला नि त, जवाब।
हो हो प्रश्न हो। त्यस कारणले राज्यको उच्च पदस्थापनमा बस्ने व्यक्तिको नागरिकता देखाइदिनुहोस्। किनभने उहाँको भनाइ के छ भने मैले कर तिरेको छु, म कर तिरेका कारणले मैले उहाँको नागरिकता हेर्ने हैसियत राख्दछु, उहाँ सार्वजनिक पदस्थापनको माथिल्लो पदमा पुगेको व्यक्ति हो भनेर प्रधानमन्त्रीलाई भन्नुभएको छ। हेर्नुहोस् है, त्यस्ता प्रश्नहरू छन्। मैले प्रधानमन्त्रीजीलाई प्रश्न राखेको के हो भने अधिकांश नेपाली जनताले अहिले के भने भन्नुहुन्छ भने विशेष गरिकन ब्युरोक्रेटिक पावरबाट कन्स्टिट्युसनल पावरमा जाने र ब्युरोक्रेटिक पावरबाट चाहिँ पोलिटिकल पावरमा जो मान्छेहरू ट्रान्सफर भएका छन् ती मान्छेहरू, ती पदहरू अहिले सार्वजनिक बिक्रीमा छन् भन्ने मैले सुनेको छु। एउटा मान्छे म होइन होइन होइन, यता सुन्नुहोस्, यो होइन होइन, त्यो मैले उहाँले के भनिदिनु पर्यो भने यो सार्वजनिक निकायमा मैले पद बिक्री गरेको छैन है भन्ने कुरा सार्वजनिक रूपमा ओपिनियन आएपछि त्यसलाई एकचोटि टेस्ट गरौँ, यो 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 गणतन्त्र हो कि लोकतन्त्र हो भन्ने एउटा विषय।
होइन, त्यो त पहिले उजागर हुँदै आएको विषय हो नि। अब राजदूतकादेखि लिएर विभिन्न उच्च पदहरूमा चाहिँ किनबेचको कुरा हुन्छ भनेर। हो, प्रधानमन्त्रीले त्यो जवाफ दिनुहोस् तपाईँको यो प्रश्न।
अर्को विषय प्रधानमन्त्रीलाई मेरो के छ भन्नुहुन्छ भने राज्यको यो कार्यालयमा भ्रष्टाचार विहीन छ है यो कार्यालय, अनि यो कार्यालय भ्रष्टाचार विहीन छ भनेर उहाँले सार्वजनिक गरेपछि एकचोटि त्यहाँ टेस्ट गरौँ। हामी बोल्दैनौँ, तपाईँलाई बा नै भन्छौँ, म पनि बा भन्छु र तपाईँको दासका रूपमा हामी तपाईँसँग, तपाईँको दासका रूपमा
तर जवाफ दिनु पर्यो, प्रश्नका जवाफ दिनु पर्यो।
त्यो दुईटा विषय चाहिँ क्या तपाईँको सार्वजनिक पद बिक्रीमा छैनन् भन्ने विषय र राज्यको यो निकायको यो निकाय चाहिँ भ्रष्टाचार मुक्त छ है भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा व्यक्त गरेपछि टेस्ट गर्दाखेरि, परीक्षण गर्दाखेरि चाहिँ त्यो विषय देखिएन भने हामी खड्गप्रसाद ओलीको दास भएर यो जीवन, बाँकी जीवन चाहिँ गुजारा गर्न चाहिँ तयार छौँ।
हो। अब अन्त्यमा आज मात्रै हुन त त्यत्रो गम्भीर र महत्त्वपूर्ण विषय नभए पनि काठमाडौँ महानगरपालिका र महानगरपालिकाका मेयर बालेन शाह चाहिँ आज चर्चामा हुनुहुन्छ। उहाँले आज बल्ल बल्ल एउटा मिटिङ निर्धारण गर्नुभयो, तर एक मिनट पनि मिटिङ सञ्चालन नगरिकन करिब 45 सेकेन्डमै अन्त्य पनि गरेको घोषणा गर्नुभयो। यो कस्तो खालको?
होइन, यो त मैले अहिले तपाईँलाई दुई चारवटा शब्द भने नि, भुइँफुट्टावादीले गर्ने यही हो, टपर टुइँले गर्ने यही हो। त्यसकारण टपर टुइँले, भुइँफुट्टावादीले, यो रसमुल्लावादीले, कण्ठमुल्लावादीले फर्चुनेटली चाहिँ कसैले सामाजिक सञ्जाल बनाइदिएर सामाजिक सञ्जाल दुई चारजना सामाजिक सञ्जालकर्तालाई चाहिँ आफ्नो चाहिँ स्तुतिगान गाउनका निमित्त जसरी रवि भक्तले चाहिँ के अरे तपाईँको चाहिँ नि रविको चाहिँ बखान गरिराखेका छन् नि, गरिराखेका छन्।
अनि यो संवादहीनताको पराकाष्ठा भनेर पनि चर्चा हुन थाल्यो।
तपाईँको चाहिँ नि अब अर्को
कतिसम्म चाहिँ संवादहीनता रहेछ काठमाडौँ महानगरपालिकाभित्र भन्ने पनि यसले प्रश्न उठायो।
होइन, यो त सुन्नुहोस्, कहिले उहाँले गरेका हरकत यति सभ्य समाजमा हुने हो भने यो अहिलेसम्म उहाँको हैसियत रवि लामिछानेभन्दा पनि तल पुग्थ्यो क्या, बुझ्नुभयो भएन? उहाँले गरेका क्रियाका सन्दर्भमा चर्चा गर्ने हो भने अझ सूक्ष्म रूपमा जानुहोस् न, महानगरपालिकाका विषय अन्त के अरे तपाईँको चाहिँ नि महानगरपालिका कर्मचारीहरूको विषयमा भ्रष्टाचारको प्रश्न उठेको छ,
हो, अब यो अनुसन्धानको विषय भएको छ।
भ्रष्टाचारको प्रश्न उठ्यो, अनि ऊ जवाफदेही त जिम्मेवार हुनुपर्छ है पर्दैन?
जे भए पनि आजको मिटिङबाट बालेन सुनिता र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको भेटघाट चाहिँ अब को बाटो चाहिँ फुका गरेको भन्ने छ।
त्यस कारणले यस्ता सुन्नुहोस् है, यस्ता यता सुन्नुहोस्, यो जतिको शासकीय होइन होइन होइन, यसलाई के बुझ्नुहोस् भने यो जतिको शासकीय नामर्दता, म नामर्द पनि भन्छु, यो शासकीय नामर्दता, यो जतिको शासकीय अनैतिकता, यो जतिको शासकीय आचरणहीनता, तपाईँ हामी जतिको मान्छेले यो कन्टेस्टबाट हेर्नुपर्दछ क्या। ठिक छ, त्यहाँ छलफलका विषयहरू आउनु, के अरे लोकतन्त्रात्मक विधिबाट विभिन्न विमतिहरू आउन सक्छन्, ती विमतिका विषयमा छलफल हुन सक्छ। मैले गरेका सबै चिज चाहिँ के अरे सफल हुन्छन् भन्ने होइन, म पनि मान्छे हुँ, त्यसले मैले गरेका सबै क्रियाहरूको विषयमा छलफल हुनुपर्दछ, मेरा विषयमा पनि जाँच पडताल हुनुपर्दछ, मेरा विषयमा पनि छानबिन हुनुपर्दछ भन्ने हैसियत नराख्ने व्यक्ति कहिले पनि सार्वजनिक पदस्थापनका निमित्त उपयुक्त र औचित्यपूर्ण हुँदैन। त्यस कारणले यी औचित्यपूर्ण, अर्थहीन यो शासकीय नामर्दताका विषयमा चाहिँ नामर्दताको चाहिँ के हो तपाईँको चाहिँ भन्दा यो पुष्टि गर्ने पुष्टि भइराखेको अवस्था चाहिँ हो।
हुन्छ, आजको संवाद यहीँ अन्त्य गऱ्यौँ डाक्टर साहब, फेरि भेटेर फेरि कुराकानी गरौँला। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।